माइतीघरतिर होइन, बानेश्वरबाट सिंहदरबारतिर ल्याउनुहोस् भनेर सुशीला आमै र ओम प्रकाशजीले निम्तो दिनुहुन्छ भने अथवा उहाँले बनाउनु भएको आयोगको गौरीबहादुर कार्कीज्यूले निम्तो दिनुहुन्छ भने त्यो निम्तो स्वीकार्न हामी तयार छौँ। हाम्रो नेताहरूलाई अनावश्यक दुःख दिने, बयानमा बोलाउने र धरपकड गर्ने काम भयो भने यो फोर्सलाई इन्टु 5 गर्नुहोस्। अहिले 20,000 गयो, त्यसलाई इन्टु 5 गरेर 1 लाख बनाउँछौँ र सिंहदरबारभित्र जान्छौँ। र तपाईँहरूलाई हिजो जेन्जीको आन्दोलनका नाउँको अपराधीले जस्तो तोडफोड गरेर जलाएर होइन, माला लगाएर ससम्मान सिंहदरबारको कुर्सीबाट झिकेर एयरपोर्ट लगेर तपाईँ प्रधानमन्त्री र मन्त्रीहरूका 11 जनाका छोराछोरी विदेश छन्, हाम्रा छोराछोरीले नेपो बेबी बनाउँथ्यो, तपाईँहरू सबै नेपो बेबीको मम्स एन्ड ड्याड्सहरूलाई विदेश पठाएर बाई बाई गराउन सक्ने हैसियत हामीसँग छ। त्यही भएर हाम्रो संयमतालाई, हाम्रो विधि, लोकतन्त्र, राष्ट्रियताप्रतिको प्रतिबद्धतालाई कमजोरी नठान्नको लागि म सरकारलाई पनि अनुरोध गर्छु, अराजक र अपराधीलाई पनि अनुरोध गर्छु। कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार, अब कसैले हामीलाई च्यालेन्ज गर्न नसकेर एउटा अपराधी, एउटा फन्टुस, एउटा सोसियल मिडियाको इन्फ्लुएन्स गर्ने मान्छे, एउटा अनेक ढङ्गका रङ्गीचङ्गी मान्छेले हामीलाई च्यालेन्ज गरिरहेका छन्। हामी तपाईँहरूले दिनुभएको बौद्धिक च्यालेन्जलाई स्वीकार गर्छौँ। हाम्रो चरित्र हत्या गरेर हाम्रो जुन ढङ्गले तपाईँहरू नेपालमा बसेर विदेशमा भागेर पनि गरिरहनु भएको छ, तपाईँहरू सबैलाई हिसाब गरेर कानुनी दायरामा हामी ल्याउँछौँ। यो कुरामा सरकारले ध्यान दियोस्। सबभन्दा छोटो बाटो फास्ट ट्र्याकबाट सुशीला आमाले राजीनामा दिनुहोस् र विधि पद्धतिमा चल्न दिनुहोस्, मुलुकलाई लोकतन्त्र संस्थागत गर्न दिनुहोस्, दलहरूलाई राजनीति गर्न दिनुहोस्। दलभन्दा बाहिरबाट राजनीति चल्दैन। दाइँ गोरुले गर्ने हो, बोका बाख्राले दाइँ हुँदैन। अहिले बोका बाख्रा दाइँ गर्छु भनेर गएका छन्, बोका बाख्राबाट दाइँ हुँदैन, दाइँ गोरुले गर्ने हो। अब दलहरूले सत्ता चलाउँछन्, यति कुरा म राख्न चाहन्छु। र अब भन्ने नेसनल भोलिन्टियर फोर्सका सम्पूर्ण टिमलाई अग्रिम बधाई दिँदै भित्रको आन्तरिक जनवादलाई यसले निष्पक्ष ढङ्गले, त्यो सुचारू ढङ्गले अभ्यास हुन दिनेछ। यसले व्यक्तिगत पक्षधरता राख्न सक्छ, तर संस्थागत पक्षधरता र त्यस्ता खालका अधिवेशन महाधिवेशनका हलहरूमा कुनै पनि खालको पक्षधरता राख्दैन। एमालेको हरेक गतिविधिहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। एमालेका जनसङ्गठनहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। त्यति मात्र होइन, विभिन्न जिल्लाहरूमा हुने महोत्सवहरू, जात्राहरू, मेलाहरू, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा पनि उहाँले सहयोग माग्नुभयो भने हाम्रो पहिचान नलिकन भए पनि भोलिन्टरली हामी काम गर्छौँ। अब देशमा आउने सबै खालका औपचारिक कार्यक्रमहरू र सार्वजनिक कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने कुरामा यसले ध्यान दिन्छ। यसले भूकम्प, बाढी पहिरो र आगजनी जस्ता प्राकृतिक प्रकोपहरू आइपर्यो भने यसले जसरी जाजरकोटमा कमरेड किरण पौडेलको नेतृत्वमा एउटा अभियान चलाएर त्यहाँको भूकम्प पीडितहरूलाई राहत दिने काम गर्यो, यसले 72-73 को भूकम्पको बेलामा म, निरूपा, लजी पहाडी लगायतका साथीहरूले देशव्यापी एउटा राहत उद्धार र पुनर्स्थापनाको काम गर्नुभयो। यहाँ सञ्जीव झा पनि हुनुहुन्छ, सिन्धुपाल्चोक गएको मेरो धेरै मिठो अनुभव छ दाइ भन्नुहुन्छ। जसरी यसले काम गर्यो, भोलिको दिनमा प्राकृतिक विपत्ति आइपर्दा राहत, उद्धार र पुनर्स्थापनामा टाउकोमा कफन बाँधेर अगाडि बढ्छ। यसको एउटा उद्देश्य यो हो। यसले गरिबहरू, रोगीहरू, पीडितहरू, पछाडि परेको वर्ग र समुदायलाई यसले राज्यको मूल प्रवाहमा ल्याउने भूमिका खेल्छ। यसले भ्रष्टाचारको विरुद्ध सुशासन स्थापना हुने कुरामा भूमिका खेल्छ। यसले दुखी पीडितहरूको मानवीय सेवा गर्छ र सामाजिक न्यायको काममा यसले आफ्नो शक्तिलाई परिचालन गर्छ र यसले सम्पूर्ण गरिब, पीडित, दुखी, रोगी, मानवीय हिसाबले पछाडि परेका समुदायको मनोबल बढाउने काम गर्छ। यसले अहिले जेनजी आन्दोलन पछाडि जुन ढङ्गका आपराधिक गतिविधि र अराजक गतिविधि हुन थालेका छन्, हामीले देख्यौँ जेनजी आन्दोलनको नेता भन्ने एउटा अपराधीले धादिङमा गएर आमाको हत्या गर्यो, अर्को अपराधीले काभ्रेमा गएर चेलीबेटीमाथि हातपात गर्यो, अर्को अपराधीले सिन्धुपाल्चोकमा गएर हाइड्रो पावरमा सेयर माग्यो, अर्को अपराधीले झापामा गएर 3 जना मिलेर लागु औषधको कारोबार गरे, अर्को अपराधीले नागरिक उड्डयन प्राधिकरणको डिजीकोमा गएर चन्दा र कमिसन माग्यो। यो खालको गतिविधि भइरहेको बेलामा नेसनल भोलिन्टियर फोर्सले यस्ता अपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यलाई सहयोग गर्नेछ, प्रहरी प्रशासनलाई सहयोग गर्नेछ। अहिले जेनजीका 43 भन्दा बढी समूहहरू सक्रिय छन्। तीमध्ये 23वटा समूहले राष्ट्रपतिज्यूकोमा गएर प्रधानमन्त्रीको राजीनामा मागिसकेका छन्। हामी ती सबै जेनजी समूहसम्म नजिक भएर वार्ता गरिरहेका छौँ। ती जेनजी समूहले बालनको स्ट्याटसले सेनासँग वार्ता गर्नु र संसद विघटन गर्नु बेठिक भयो भन्ने निष्कर्ष निकालिसकेका छन्। उनीहरू संसद पुनर्स्थापना गर्न चाहन्छन्। बालनको स्ट्याटसले संसद विघटन गर्ने कुरा बेठिक भयो भनेर उनीहरूले भनिरहेका छन्। उनीहरू सरकारमा आफ्नो प्रतिनिधित्व चाहन्छन्। सुशीला कार्की मेरो प्रतिनिधि होइन, सुशीला कार्की त जेनजीको हजामा हुन् भनिरहेका छन्। उनीहरूले कुलमान घिसिङ मेरो प्रतिनिधि होइन, हामी त भ्रष्टाचार विरुद्ध अभियान चलाएको कुलमान रामेश्वर खनाल जस्ता विवादित र भ्रष्टाचारमा मुछेका व्यक्ति हाम्रो चाहना होइन भनिरहेका छन्। त्यसो भएको हुनाले हामी ओरिजिनल जेनजीको भावना, चाहना र मुद्दाहरूलाई जसरी युवा सङ्घ नेपालले जेनजीहरूसँग निरन्तर अन्तर्संवाद भनेर देशव्यापी एउटा प्रदर्शन गरिरहेको छ, हामीले दाङमा युवा सङ्घ नेपाल मार्फत त्यो कार्यक्रम गऱ्यौँ। मधेसमा त्यो कार्यक्रम गर्दा बाह्रमा केही अवरोध भयो। हामी 7 गते इटहरीमा त्यो कार्यक्रम गर्दैछौँ, सुनसरीमा। 8 गते हामी कास्कीमा त्यो कार्यक्रम गर्दैछौँ, पोखरामा। 9 गते हामी सुर्खेतमा गर्दैछौँ। सम्भवतः 10 गते हामी मधेस नेसनल युथ भोलिन्टियर फोर्सको गठन सायद 12 जिल्लामै गर्ने हामीले सोचिरहेका छौँ। र बाह्रका जेनजी साथीहरूलाई तपाईँहरू भ्रममा नपर्नुहोस्। यो युवा सङ्घ अथवा यो भोलिन्टियर फोर्स कुनै जेनजी समूहको विरोधी फोर्स होइन, यो जेनजीको भावना अनुसार चल्ने फोर्स हो। हामी बाह्रमा भोलिन्टियर फोर्सको गठन गरेर तपाईँहरूको भावना के हो त्यसलाई हामी सम्बोधन गर्नेछौँ। तपाईँहरूका विचार छ, भावना छ, तपाईँले यो तहको मञ्च अहिले बनाउन सक्नुहुन्न। मैले कतिपय जेनजी साथीहरूलाई भने, तिहारमा देउसी खेलिन्छ, भैली र देउसीको दिन रातभरि देउसी खेलेपछि टिकाको दिन टिका लाउँदा दिदीबहिनीले टिका लगाइरहेका हुन्छन्, अनि त्यो भाइ दाजुभाइको आँखामा चाहिँ देउसी रे देउसी रे देउसी लगाइरहेको हुन्छ, किनभने 2 दिन देउसी खेले ह्याङ हुन्छ। अब जेनजीको नाममा जतिसुकै देउसी रे देउसी रे देउसी रे भने पनि 23 र 24 गते जस्तो देउसी खेल्न कोही आउँदैन। जनमत एमालेपट्टि छ, जनमत युवा सङ्घपट्टि छ। आज माइतीघरदेखि बानेश्वरसम्म अट्टाअट नखाँदिने गरेर हामीले आज भेला गऱ्यौँ। यो हाम्रो आम आह्वान होइन, हामीले यो सिलेक्टेड युवाहरू मात्रै डाकेका छौँ र 20,000 युवा डाक्यौँ। अब जनमत कता छ भन्ने कुराको परीक्षण आज हामीले साबित गरिदिएका छौँ। 23 र 24 गते जेनजी युवाहरूले यो सडक जसरी ढाकेका थिए, आज 2.25 महिना पछाडि यो सडक अब अराजक र अपराधीहरूले होइन, अब नेकपा एमाले युथ भोलिन्टियर फोर्सले यो सडक अब प्रदर्शन गर्छ भनेर हामीले देखाएका छौँ। त्यही भएर जेनजीहरूसँग हामी अन्तर्संवाद गर्न चाहन्छौँ, उनीहरूको भावनालाई सम्बोधन गर्न चाहन्छौँ। जेनजीका नाउँमा मधेसमा एमालेको सरोज यादव मुख्यमन्त्री भएको रिस फोर्न कोही लागेका छन्। सिमरामा 5 दलीय गठबन्धनबाट मेयर जितेको माओवादीका साथीहरू त्यहाँ लागेका छन्। रवि लामेछाने लगायतका नेताहरूको हरिबिजोग भए पछाडि राजसभाका मान्छे त्यहाँ लागेका छन्। राजा ल्याउने सपना पुरा नभएको र दुर्गा प्रसाई गिरफ्तार भए पछाडि राजावादी भनाउँदैहरू त्यहाँ लागेका छन्। यद्यपि दुर्गा प्रसाईको पछिल्लो गिरफ्तार प्रकरणमा गर्न नहुने थियो भन्ने हाम्रो कुरा छ, किनभने कुनै पनि सूचनाहरू सार्वजनिक गरे बापत व्यक्तिलाई गिरफ्तार हुन पाइँदैन भन्ने हाम्रो कुरा छ। तथापि उनीहरूका मान्छे पनि त्यहाँ लागेका छन् भन्ने हामीले सूचना पाएका छौँ। त्यत्रो धेरै दल मिल्दा 50-60 जना मान्छेले जुलुस गरे। म डलरवादी श्रमजीवी पत्रकारलाई होइन है यो कुरा, फेरि पत्रकारलाई एमाले गाली गर्नु, डलरजीवी पत्रकारहरूलाई म भन्न चाहन्छु, बाराको घटनामा 23 र 24 गतेका फुटेजहरू जोडेर जुन भयावह बनाएर नेपाली समाजमा आतंक सिर्जना गर्नुभयो, डलरवादी पत्रकारहरू पनि यो समाजमा आतंक फिजाउने कुराका मुख्य भूमिका खेलिरहेका छन्। र हिजो सरकारले मोनिटाइज गरेको कारणले पैसा कमाउनको निमित्त समाज भाँड्न पाइँदैन, त्यस्ता डलरवादी पत्रकारलाई पनि सम्झाउने काम नेसनल भोलिन्टियर फोर्सले गर्नेछ। र म जेन्जी भाइ बहिनीहरूलाई भन्छु, साराका रिस पोख्ने अपराधीहरू, सारा पूर्वाग्रह राख्ने अराजकहरू तपाईँको ब्यानरमा समावेश नहुन्। त्यहाँ बाह्रमा किसान श्रेष्ठको घर जलाउनेदेखि सरकारी कार्यालय जलाउने अपराधीहरूसँग त्यहाँ संलग्न छन्। उनीहरूलाई बाह्र पुलिसले पक्रा पुर्जी जारी गरिसकेको छ। सरकारले तिनीहरूलाई गिरफ्तार गर्न म अनुरोध गर्छु। सरकारको भनेअनुसार हामीले दुईजना हाम्रा वडा अध्यक्षहरूलाई त्यहाँ बुझाइदिएका छौँ ब्यालेन्स गर्नुको निमित्त भनेर। म त्यसलाई ह्यान्डल गर्न अनुरोध गर्छु। त्यो ह्यान्डल गर्न सकिँदैन भनेको आधारमा एमालेको कार्यक्रम नरोकौँ। आजका प्रमुख अतिथि आदरणीय पार्टीका अध्यक्ष कमरेड केपी, तपाईँको ब्यानर अराजकहरूले उपयोग नगरून्, अपराधीहरूले उपयोग नगरून्। हामीसँग तपाईँहरूका केही भनाइ छ, हामीसँग केही असहमति छ भने तपाईँहरू आफ्नै मञ्च प्रयोग गरेर हामीले त्यो दिन सक्नुहुन्छ, भेटेर फोन गरेर दिन सक्नुहुन्छ। होइन, हाम्रै कार्यक्रममा तपाईँलाई बोल्न मन छ भने हामी तपाईँलाई बोल्न मञ्च पनि दिन्छौँ। होइन, अहिले सोसियल मिडियाको युग छ, म घरमा बसेर लाइभ गर्छु भन्नुहुन्छ भने लाइभ गर्नुहोस्। होइन, घरमै बसेर पनि डर छ भने तपाईँ साथीको घरमा गएर चुक्कु लगाएर लाइभ गर्नुहोस्। तपाईँले दिनुभएका असल सुझावहरू हामी ग्रहण गर्छौँ, तर के कुरा ध्यान दिनुहोस् भने नेकपा एमाले लोकतन्त्रलाई मान्ने, विधिको शासनलाई मान्ने, विपक्षीको भूमिकालाई मान्ने भएको हुनाले नेकपा एमालेको सरलतालाई, नेकपा एमालेको संयमतालाई कमजोरी ठानेर नेकपा एमाले माथि अवरोध गर्न खोज्नुभयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुनेछ। यति कुरा म तपाईँलाई बताउन चाहन्छु। यो भोलिन्टियर फोर्स केन्द्रमा यसको केन्द्रीय कमान्ड हुनेछ। केन्द्रीय कमान्डर एकजना हुनुहुनेछ। त्यो को हुनेछ भन्ने कुरा अहिले भानुभक्त दाइले घोषणा गर्नुहुनेछ। केन्द्रमा यसका दुईजना सहकमान्डरहरू हुनुहुनेछ, एकजना महिला र एकजना पुरुष हुनुहुनेछ। त्यो अहिले भानु दाइले घोषणा गर्नुहुनेछ। यसको केन्द्रीय कमान्ड हुनेछ। यसको प्रदेश तहमा, केन्द्रीय तहमा यसको एउटा कमान्ड हुन्छ, प्रदेश तहमा यसको युनिफाइड कमान्ड हुन्छ, जिल्ला तहमा यसको कोअर्डिनेटर कमान्ड हुन्छ, पालिका तहमा यसको एक्टिभ कमान्ड हुन्छ र टोल टोलमा टोल सुरक्षा कमान्ड हुन्छ। यो सबै कमान्डलाई राजनीतिक रूपमा नेकपा एमाले यसको राजनीतिक कमान्ड गर्छ। यसलाई अहिले पनि क्षितिजजीले भनिसक्नुभयो, यसको संस्थागत सदस्यको रूपमा युवा सङ्घ, अनेरा सोबियो अनेमा सङ्घ, भूभू सैनिक प्रहरी सङ्गठन, स्पोर्ट्स एकाडेमी, खेलकुद महासङ्घ लगायतका सङ्गठनहरू यसको संस्थागत कमान्डमा रहनेछन् र यो होल टाइमर साथीहरूको एउटा कमान्ड हुनेछ। अबको 2 महिनाभित्र हामी टोल टोलसम्म यसको कमान्ड बनाउनेछौँ। आज बनाएको केन्द्रीय कमान्डले प्रदेश तह र जिल्ला तहका कमान्डहरूको यसको नेतृत्व गर्नुहुनेछ। उहाँहरूमध्येबाट प्रत्येक प्रदेशमा हामी कमान्ड घोषणा गर्नेछौँ, प्रत्येक जिल्लामा हामी कमान्ड घोषणा गर्नेछौँ। अबको 2 महिनाभित्र नेकपा एमालेसँग यति ठुलो तागत हुनेछ कि केपी बाले सिट्ठी लाउनु भयो भनेपछि 2 लाख युवा काठमाडौँमा आउनेछन्। यो खालको यो कमान्ड बन्नेछ। प्रत्येक प्रदेशमा प्रदेश तहका इन्चार्ज र अध्यक्षले चिठी लगाएपछि, जस्तो यहाँ राजन भट्टराई र कैलाश ढुङ्गेल कमरेड हाम्रो इन्चार्ज अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो कमान्डको राजनीतिक नेतृत्व गर्नुहुनेछ। उहाँहरूले चिठी लगाएपछि बागमतीले 1 लाख युवा उतार्ने गरी यसको तयारी हामी गर्छौँ। प्रत्येक जिल्लाले कमसेकम जिल्लाको हैसियत अनुसार 5,000 देखि 10,000 युवा निकाल्न सक्ने यसको हैसियत बनाउँछौँ। हामी सकेसम्म यसलाई 6 महिनाभित्र तल तलसम्म यो बनाउने छौँ र आजको केन्द्रीय कमान्डले यो दायित्व पुरा गर्नेछ। मैले अघि पनि भने, अब यसले सिंहदरबार जल्न दिने छैन। अब जनताको घर।